प्रभु तपाईहरूसँग होऊन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मानवपुत्र आफ्नो समस्त स्वर्गदूतहरूसहित आफ्नो महिमामा आए आफ्नो महिमाको सिंहासनमा विराजित हुनेछन्। उनको सामु सारा अन्य जातिहरू भेला हुनेछन् अनि गोठालोले बाख्रादेखि भेडा छुट्याए झैँ उनले एउटादेखि अर्कोलाई छुट्याउनेछन्। भेडालाई आफ्नो दाहिनेतिर तर बाख्रालाई देब्रेतिर राख्नेछन्। त्यसपछि आफ्नो दाहिनेतिर भएकाहरूलाई राजाले भन्नेछन्, आओ मेरा पिताको धन्यहरू, पृथ्वीको स्थापनादेखि तिनीहरूकै निम्ति तयार पारेका यो राज्य जिम्मा लेऊ। म भोकाएका थिएँ, मलाई खान दियौ। म तिर्खाएका थिएँ, मलाई पिउन दियौ। म परदेशी थिएँ, मलाई बास दियौ। नाङ्गो थियौ, वस्त्र दियौ। बिरामी थिए, हेर्न आयौ। म कैदमा थिएँ, भेट्न आयौ। तब सत्कर्मीहरूले यसो भन्दै उत्तर दिनेछन्, प्रभु कहिले तपाईँलाई भोको देखेर खुवायौँ, तिर्खाएको देखेर पिउन दियौँ? कहिले तपाईँलाई हामीले परदेशी देख्यौँ र बास दियौँ, नाङ्गो देख्यौँ र वस्त्र दियौँ? अथवा कहिले बिरामी वा कैदमा देखेर भेट्न आयौँ? राजाले उत्तर दिनेछन्, म भन्दैछु, यी मेरा कुनै एकजना क्षुद्र भन्दा क्षुद्र भाइलाई तिमीले जे जति गर्यौ त्यो मलाई नै गरेको हो। त्यसपछि आफ्ना देब्रेतिर भएकाहरूलाई भन्नेछन्, मदेखि दूर हौ हतभागीहरू, दुरात्मा र उसका अपदूतहरूको निम्ति तयार पारेको अनन्त अग्निमा जाऊ। म भोकाएका थिएँ, मलाई खान दिएनौ। म तिर्खाएको थिएँ, मलाई पिउन दिएनौ। म परदेशी थिएँ, मलाई बास दिएनौ। नाङ्गो थिएँ, वस्त्र दिएनौ। म बिरामी थिएँ र कैदमा थिएँ, तिमीहरू हेर्न आएनौ। तब उनीहरूले पनि उत्तर दिनेछन्, प्रभु कहिले तपाईँलाई हामीले भोको प्यासी, परदेशी वा नाङ्गो बिरामी वा कैदमा देखेर तपाईँको केही सेवा गरेनौँ? तब उसले उनीहरूलाई उत्तर दिनेछन्, म भन्दैछु, यो मेरा कुनै एकजना क्षुद्र भन्दा क्षुद्रलाई तिमीहरूले जब केही गरेनौ त्यो मलाई नै नगरेको हो। उनीहरू अनन्त दण्डमा जानेछन्, सत्कर्मी चाहिँ अनन्त जीवनमा। प्रभुको सुसमाचार। चालिसाको यो पहिलो सप्ताह अनि सोमबारको यो वचन समारोहमा हजुरहरू सबैलाई स्वागत अनि ख्रिस्तीय अभिवादन टक्राउँदछु। एक दिन मदर टेरेसाले आफ्ना बिरामीहरूको सेवा गरिरहेका थिए, रोगीहरूको सेवा गरिरहेकी थिइन् अनि कोरीको घाउ धोइरहेको बेलामा कोही एकजना आएर उहाँलाई प्रश्न गर्छन्, तपाईँले यस्तो काम गर्दाखेरि तपाईँलाई घिन लाग्दैन, यो घाउहरू गनाउँदैन भन्दाखेरि मदर टेरेसाले यसरी भनेका छन्, मलाई घिन लाग्छ नि, तर तपाईँले कसरी गर्नुहुन्छ यी सब कामहरू भन्दाखेरि उहाँले भन्नुभएको छ, म यी रोगीहरूको आँखामा यीशु ख्रिस्टको अनुहार देख्छु, यी रोगीहरूको अनुहारमा म यीशु ख्रिस्टको अनुहार देख्छु, यसले मलाई बल दिएको हुन्छ। आज मदर टेरेसालाई यी सबै कामहरू सेवा गर्नको लागि कसले बल दिँदैछ, कसले आँट दिँदैछ भन्दाखेरि आजको सुसमाचार, जहाँ आजको सुसमाचारमा हामी पाउँछौँ हाम्रा प्रभु परमेश्वरले भन्नुभएको छ, यीशु ख्रिस्टले भन्नुभएको छ, म भन्दा क्षुद्र भन्दा क्षुद्र भाइलाई तिमीले जे गर्यौ त्यो मलाई नै गरेको हो। भनिन्छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै महान। तर त्यो सेवा कसरी गर्ने भन्दाखेरि चाहिँ भगवद् गीतामा यसरी लेखिएको छ, कर्म गर तर कर्मको फलको तिमीले प्रतीक्षा नगर भनेर भनेका छन्। अनि आजको सुसमाचारमा चाहिँ त्यो कर्मको फल चाहिँ कसले चाहिँ दिन्छ, हामीले चाहिँ किन चाहिँ त्यसको फलको प्रतीक्षा गर्नु हुँदैन भन्दाखेरि चाहिँ जब हाम्रा मुक्तिदाता प्रभु परमेश्वर उहाँ आफ्नो महिमाको सिंहासनमा आउनुहुन्छ अनि त्यो कर्मको फल दिएर उहाँले भन्नुहुन्छ, आऊ मेरो पिताको धन्यहरू। अनि त्यो फल चाहिँ तपाईँ र हामीले कसरी प्राप्त गर्दैछौँ भन्दाखेरि उहाँले त्यो कर्म चाहिँ हामीलाई एकदमै साधारणत रूपमा दिनुभएको छ, जुन चाहिँ उहाँले भन्नुभएको छ, जब म भोको थिएँ तिमीहरूले मलाई खान दियौ, जब म तिर्खाएका थिएँ तिमीहरूले मलाई पिउन दियौ, जब म परदेशी थिएँ तिमीहरूले मलाई बास दियौ, जब म बिरामी थिएँ वा कैदमा थिएँ तिमीहरू भेट्न आयौ। यो ठुलो ठुलो कुरा उहाँले भन्नुभएको छैन, तर उहाँले सानो सानो कुराद्वारा नै उहाँले हामीलाई त्यो कर्मको फलको उपहार तपाईँ र हामीलाई प्रदान गर्ने उहाँले हामीलाई यो बाचा गर्नुभएको छ।
वचन दिनुभएको छ। अनि विशेष गरेर यो कर्म चाहिँ गर्दाखेरि चाहिँ कसरी गर्नु भन्दाखेरि चाहिँ उही मदर तेरेसाले गर्नुभएको थियो, जुन सेवा हामीले आफ्नो क्षुद्रभन्दा क्षुद्र भाइलाई यीशुको अनुहार देखेर, यीशुको हृदय देखेर, यीशुको आत्मालाई देखेर उहाँको सेवा गर्नु नै हामीले परमेश्वरको सेवा गर्नु हो भनेर आज हामीलाई यसरी बताउनु भएको छ। अनि उहाँ दोस्रो पल्ट फेरि आउनुहुन्छ अनि हामीलाई त्यो फलको उपहार तपाईँ र हामीलाई दिनुहुनेछ। आउनुहोस्, आज त हामीले सुनेको यो पवित्र वचन अनि हामीले गर्दै गरेको एउटा प्रार्थना तपाईँ र हाम्रो सेवा अनि हाम्रो दयाको कामको एउटा बीज अनि एउटा बिउ भएर उम्रिँदै गरेको हुनेछ। अनि यो फल छ जब तपाईँ र हाम्रो दया अनि तपाईँ र हामी सेवामा हामी अघि बढ्छौँ। अनि यो विशेष गरेर बिउ भएर, यो बीज भएर तपाईँ र हामी पनि आज यो चालिसाको समयमा परमेश्वरको सेवा गर्दै, एकअर्काको सेवा गर्दै यो पवित्र समयलाई बिताउने कोसिस गरौँ। आमेन।